अमेरिकी सरकारले विदेशी विद्यार्थीहरूको भिसा प्रक्रिया अस्थायी रूपमा रोक्ने निर्णय गरेसँगै अध्ययनका लागि अमेरिका जाने सोचमा रहेका विदेशी विद्यार्थीलाई धक्का लागेको छ भने अन्यलता पनि उत्तिकै छाएको छ। साथै यो निर्णयले विश्वभर नै तरङ्ग पैदा गरेको छ। अमेरिकाले सामाजिक सञ्जाल परीक्षा कडा बनाउने नीतिसँगै विदेशी विद्यार्थीको भिसा प्रक्रिया पनि अस्थायी रूपमा रोक्ने निर्णय गरेको हो। अमेरिकी विदेश मन्त्रालयले दूतावास र वाणिज्य दूतावासलाई पत्र लेखेर अर्को निर्देशन नआएसम्म विदेशी विद्यार्थीलाई भिसा नदिन भनेको छ। यो निलम्बन कहिलेसम्म जारी रहन्छ भन्ने स्पष्ट छैन। ट्रम्प प्रशासनले विश्वविद्यालय र विद्यार्थीहरूमाथि दबाब बढाउँदै गएको बेला पछिल्लो यो कदम अमेरिकामा अध्ययन गर्न चाहने विदेशी नागरिकका लागि झट्का लागेको छ। गत हप्ता ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयलाई विदेशी विद्यार्थीहरूलाई भर्ना गर्न दिने अनुमति रद्द गरेको थियो। चिनियासँग साँठगाँठ गरेको र यहुदी विरोधी गतिविधि बढाउन भूमिका खेलेको आरोप लगाउँदै व्हाइट हाउसले हार्वर्ड विश्वविद्यालयलाई विदेशी विद्यार्थी भर्ना गर्न रोक लगाएको थियो। यद्यपि एक सङ्घीय न्यायाधीशले उक्त निर्णयलाई तत्कालका लागि स्थगित गर्न आदेश दिएका छन्। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयमाथि विदेशी प्रभाव र आन्तरिक रूपमा वाक विचारधारको विस्तार गरेको आरोप लगाउँदै विश्वविद्यालयमा नयाँ विदेशी विद्यार्थीहरूको भर्ना स्थगित गर्न सङ्घीय शिक्षा मन्त्रालय मार्फत निर्देशन दिएको थियो। साथै विश्वविद्यालयले यहुदी विरोधी गतिविधिहरू नियन्त्रण गर्न नसकेको र चिनिया प्रभावको जालमा फसेको आरोप समेत लगाइएको थियो। तर हार्वर्ड विश्वविद्यालयले उक्त निर्देशनलाई अवैधानिक, गोपनीयतापूर्ण र स्वतन्त्र शैक्षिक संस्थामाथिको आक्रमण भन्दै बोस्टन स्थित सङ्घीय अदालतमा मुद्दा दायर गरेको छ। हार्वर्डका वकिलहरूले अदालत समक्ष प्रस्तुत गरेको दस्तावेजमा भनिएको छ, यो कदमले विश्वभरका हजारौं विद्यार्थीहरूको भविष्य अन्धकारमा पार्नेछ र उच्च शिक्षाको अन्तर्राष्ट्रिय चरित्रमाथि गम्भीर आघात पुग्नेछ। हार्वर्डमा हाल अध्ययनरत करिब 6800 विदेशी विद्यार्थीहरू छन्, जसमा नेपाली विद्यार्थीहरू समेत छन्। उनीहरूमा ठूलो चिन्ता र अन्यल समेत देखिएको छ। अमेरिकामा रहँदा शिक्षा मात्र होइन, भिसा, आवास, स्वास्थ्य बिमा र अन्य धेरै विषयमा विदेशी विद्यार्थीहरू निर्भर हुन्छन्। यो निर्णयले उनीहरूको भविष्य सङ्कटमा पार्न सक्छ। यता चीन लगायत केही देशहरूले यस निर्णयको कडा आलोचना गरेका छन्। उनीहरूले अमेरिकाको उच्च शिक्षामा विदेशी विद्यार्थीको योगदानलाई सम्मान गर्नुपर्ने बताएका छन्। अर्कोतर्फ हार्वर्डका पूर्व अध्यक्ष लरेन्स समर्सले यो कदमलाई तानाशाही सोचको उपज भन्दै ट्रम्प प्रशासनको तीव्र आलोचना गरेका छन्। ट्रम्प प्रशासनको पछिल्लो नीतिले नेपाली विद्यार्थीका लागि अमेरिका उच्च शिक्षा हासिल गर्ने अवसरहरू साँगुरिने खतरा बढेको छ। यो समग्र विवादले अमेरिकी विश्वविद्यालयहरूको स्वायत्तता, अन्तर्राष्ट्रिय शिक्षाको भविष्य र विदेशी विद्यार्थीहरूको स्थितिलाई लिएर गम्भीर प्रश्न तथा बहसहरू सिर्जना गरेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।